हेलो हेलो साथीहरु, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ। मैले चाहिँ नेक्स्ट दिन फेरि पनि भिडियो स्टार्ट गरेको छु। यो चाहिँ बेलुकाको समयमा हो। अनि आज चाहिँ मैले हिजो मेरो छोरीको बर्थडे थियो भने आज हिजो मैले के सामान दिएँ त, तपाईहरुलाई के गिफ्ट दिएँ त भन्ने खुल्दुली लागेको हुनसक्छ है। सो मैले चाहिँ मेरो छोरी, मेरो प्यारी छोरीको लागि मैले किन केक नकाटेको त्यसको रिजन चाहिँ यो छ, देख्न सक्नुहुन्छ। मेरो छोरीलाई चाहिँ एकदम धेरै निमोनिया चिसो लागेको थियो नि त। निमोनिया मेरो छोरीलाई चाहिँ पहिला निमोनिया भएको हो। अनि त्यसलाई चाहिँ अब त्यसकै बर्थडेमा अब केक काटेपछि त केक खुवाउनु पर्यो, अनि झन् चिसो लाग्छ। त्यही भएर मैले चाहिँ केक काट्नुभन्दा मेरो छोरीको वृद्धि विकास पनि हुने है, दिमागमा धेरै यसले चाहिँ धेरै काम गर्छ कि। अनि मैले चाहिँ अनलाइनमा देखेँ अनि अर्डर गरेको, तर अर्डरको सामान चाहिँ ढिला भयो कि साथीहरू, अनि ढिला भयो। अनि सो मैले चाहिँ आज पाएको छु बेलुकाको समयमा। हिजो बर्थडे थियो भने आज प्राप्त गरेँ मेरो छोरीको गिफ्ट। र मेरो छोरीलाई यो अनबक्सिङ गरेर देखाउने छु के आएको छ त। यो चाहिँ किन ढिलो गरेको थियो भने यो चाहिँ कञ्चनपुरबाट आउने सामान रहेछ, सो ढिला भयो। त्यसैले चाहिँ मेरो छोरीलाई देखाउन चाहन्छु के छ भनेर। प्याकिङ पनि एकदम डह्रो गर्नुभएको छ है, देखेको जति भरपुर है, देखेको जस्तो राम्रो छ कि छैन यो सामान चाहिँ अब खोलेर थाहा पाउनेछु। अनि देख्न सक्नुहुन्छ मेरो बेबी गर्लको लागि, वाउ सो क्युट है। अनि देख्न सक्नुहुन्छ एकदम धेरै प्याक गर्नुभएको छ। अनि के के छन् त, मेरो छोरीले चाहिँ धेरै मोबाइल हेर्ने कि। अनि यो चाहिँ पङ्खा रहेको छ, यो चाहिँ पङ्खा रहेको छ। अनि यो चाहिँ क्युट कार मेरो छोरीको लागि। यो चाहिँ अनि यो चाहिँ देख्न सक्नुहुन्छ मेरो बेबीलाई चाहिँ यो चाहिँ है एकदम धेरै बेबीको लागि। यो चाहिँ म पछि गर्नेछु है। यो चाहिँ यो ल्यापटप चाहिँ मेरो छोरीको लागि देख्न सक्नुहुन्छ, यस्तो क्युट दामी छ हैन। अनि त्यसपछि चाहिँ यो चाहिँ म्याजिक बुक रहेको छ, म्याजिक बुक यो चाहिँ है देख्न सक्नुहुन्छ। यो चाहिँ के भन्छ अरे, पानी हालेर अनि यो चाहिँ ड्रइङ गर्ने पिक्चर बनाउने रहेछ है। सो साथीहरू फाइनली मैले सामान पनि प्राप्त गरेँ मेरो छोरीलाई चाहिँ यो मैले गिफ्ट दिनको लागि। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ आफै लेखेर मेटिने, यो चाहिँ देख्न सक्नुहुन्छ मेरो छोरीको लागि। यो चाहिँ बेलुकाको समयमा भएर राम्रोसँग आएको छैन साथीहरू। म चाहिँ यसमा लेख्छु अनि मेट्छ कि नै है। मैले चाहिँ लेखिदिएँ र यसमा चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ बेबीको लागि उत्तम हुनेछ भनेर चाहिँ मैले यो सामान अर्डर गरेको थिएँ, मगाएको थिएँ। किनकि केक खाएपछि त अब बर्खाको समय छ नि त, चिसो लाग्न सक्छ। सो त्यही भएर मैले चाहिँ मेरो छोरीको लागि म्याजिक बुक अनि वर्णमाला, ल्यापटप, म्याजिक बुक पनि कतिवटा रहेको छ। म यसो तपाईँहरूलाई यो खोलेर देखाउनेछु। यसमा चाहिँ के के पर्छ त है। Wow, I am so excited. यसमा चाहिँ 10वटा फेर्ने हुँदो रहेछ हैन। सो देख्न सक्नुहुन्छ यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट बच्चाहरूको लागि एकदम धेरै इम्पोर्टेन्ट हुन्छ, किनकि त्यही भएर चाहिँ मैले मेरो छोरीको लागि यसमा चाहिँ चारवटा नै हुँदो रहेछ हैन, बुकहरू चारवटा हुँदो रहेछ। अनि यो चाहिँ पानी वाटर बुक भनेको छ हैन, म्याजिक वाटर बुक रे। यसमा चाहिँ पानी लगाएर अनि यसो गरेपछि यसमा चाहिँ आफै चित्रहरू ड्रइङ पिक्चरहरू देखा पर्ने हैन गर्छ भन्नुभएको थियो। सो यसमा चाहिँ यस्तो रहेको छ हैन, यसमा यस्तो रहेको छ। अनि यसमा चाहिँ हामीले यसो गरेर पानी, यो साइड पेन हो नि त, यसमा चाहिँ हामीले पानी हालेर अनि यसो गर्दै गयो भने चाहिँ यसमा ऊ देखिन्छ भन्नुभएको थियो है। म चाहिँ मेरो छोरीको गाडी खेलेकी छिन्। अनि यो चाहिँ कस्तो स्मुथ, कस्तो दामी के मेरो बच्चीको लागि है। र एकदम धेरै यसमा चाहिँ ब्याट्री नभएको कारणले गर्दा चाहिँ यसमा चाहिँ खासै बजेन हैन। मैले चाहिँ ब्याट्री हालिदिन्छु, अल्फाबेटहरू सबै रहेको छ बच्चाको लागि, देख्न सक्नुहुन्छ हैन। यो चाहिँ बेलुकाको समय, रातको समयमा यो आयो नि त, अनि आएपछि यी एबिसिडीहरू पनि पुरै, अनि यहाँ माथि पिक्चरहरू सबै सँग देखेको छ हैन। यो चाहिँ एकदम धेरै दामी लाग्यो किनकि बच्चालाई यसले नै गर्दाखेरि दिमागमा धेरै कुराहरू यसले सिकाउन सक्छ, असर गर्न सक्छ कि हैन। असरको मतलब चाहिँ राम्रो कुराको वृद्धि विकास हुन सक्छ भन्न खोजेको है, हुन सक्छ भनेर। सो मैले केक नकाटेको मेरो छोरीलाई ह्याप्पी बर्थडे टु you छोरी, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि तिमीलाई मम्मीले के दिएको, मामुले उता हेर्नु त, मामुले हजुरलाई के दिएको यस्तो गिफ्ट मेरो छोरी। र फाइनल्ली साथीहरू, अब म चाहिँ मेरो छोरीलाई सामानहरू पनि हस्तान्तरण गरिसकेँ, दिइसकेँ। अब मेरो सानी मेरो छोरीलाई चाहिँ, छोरी नमस्ते गर्नु सबैजनालाई। हामी चाहिँ गुलाब बालेर अगाडि यसरी भिडियो बनाएको छु नि त। हिजोको समयमा मैले राम्रोसँग भिडियोहरू गराउन पाएन, मेरो छोरीको बर्थडे राम्रोसँग विस गर्न पाएन मेरो बेबीलाई चाहिँ है। उनी चाहिँ हल्का बिमारी पनि, रुगा बढी चिसो लागेको छ कि साथीहरू बर्खाको समयमा, अनि त्यही भएर चाहिँ मेरो छोरीलाई राम्रोसँग केक काटेर पार्टी गर्न चाहिँ मैले सकिनँ। हेर्नुहोस्, बच्चाको हेल्थको लागि पनि हेर्नु पऱ्यो नि त, आफ्नो खुसी गर्नु पनि भएन, बच्चाहरूलाई त जे गर्यो त्यसमै खुसी हुन्छ। त्यही भएर मेरो छोरीलाई चाहिँ पछिसम्म टिकाउ हुनेछ, मेरो छोरीलाई चाहिँ पछिसम्म वृद्धि हुनेछ भनेर सो मैले चाहिँ यो सामानहरू अर्डर गरेको छु साथीहरूलाई। त हजुरहरूलाई कस्तो लाग्यो सो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। I'm so happy भन्नु न, खुसी हुनुहुन्छ? Many many happy returns of the day, happy birthday to you मेरो कान्छो छोरा, मेरो कान्छो छोरा है हजुर। बाई साथीहरू, भिडियो फुल वाच गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई भने भिडियो यहीँनिर इन्ड गरेँ। बाई साथीहरू, टेक केयर, गुड नाइट भन्न चाहन्छु। अहिले चाहिँ रात परिसकेको छ, त्यही भएर म गुड नाइट भन्न चाहन्छु। बाई साथीहरू।